तत्कालीन परराष्ट्र मन्त्री आर्जुको दबावमा नियम मिचेर पासपोर्ट छाप्न जिम्मा दिइएको अख्तियारको निष्कर्ष। 3 दिनभित्र बयानको लागि उपस्थित हुन देउबाको घरमा टाँसियो सूचना।
सार्वजनिक ऋण चुक्ता गर्न ऋण लिनुपर्ने अवस्थामा सरकार पूर्वाधार निर्माणका लागि नयाँ रणनीति अपनाइँदै।
रासोपाको प्रथम महाधिवेशन तयारी तीव्र, मुख्य पदमा सर्वसम्मति, सभापतिले मनोनयन गर्ने संख्या बढाइँदै।
अमेरिका इरान सम्झौता कार्यान्वयनका लागि छलफल गर्न स्विजरल्याण्डमा वार्ता हुँदै अमेरिका र इरानका साथै मध्यस्थताकर्ताहरू पाकिस्तानको प्रतिनिधिसँग सहभागी हुँदै।
र विश्वकप फुटबलमा दक्षिण अफ्रिकासँग चेकिया बराबरीमा रोकियो, बोस्निया हर्जेगोभिना माथि स्विजरल्याण्डको शानदार जित।
समाचार अब विस्तारमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणा देउबाकै दबावमा विद्युतीय राहदानी छपाईमा अनियमितता भएको निष्कर्ष नजिक पुगेको छ। ठेक्का दिन मूल्याङ्कन समिति गठन लगायतका मन्त्रालयबाट भएका निर्णय र राहदानी विभागका केही कर्मचारीको बयानका आधारमा आर्जुको संलग्नता रहेको निचोडसहित आयोगले उनलाई बयानका लागि डाकेको छ। अख्तियार स्रोतका अनुसार राहदानी विभागका केही कर्मचारीले मन्त्रालयबाटै उक्त टेन्डरमा दबाव आएको भनेर बयान दिएका छन्। सोही बयानपछि अख्तियारले अनुसन्धान आर्जुतिर सोझ्याएको हो। बोलपत्रको मूल्याङ्कनका लागि मन्त्री स्तरबाट 2081 फागुन 9 मा समिति बनाइएको थियो। विभागका महानिर्देशक तीर्थराज अर्यालको अध्यक्षतामा 10 सदस्यीय बोलपत्र मूल्याङ्कन समिति गठन भएकामा त्यसमा परराष्ट्र मन्त्रालयका कर्मचारी समेत राखिएको थियो। सोही मितिमा सूचना प्रविधि निर्देशक सुनिल केसीको संयोजकत्वमा विभिन्न प्रकार निकायका प्राविधिक कर्मचारी रहने प्राविधिक उपसमिति गठन गरिएको थियो। यसमा प्रत्यक्ष रूपमा आर्जुको हस्तक्षेप रहेको छानबिनमा खुलेको छ। यसमध्ये प्राविधिक उपसमितिका केही सदस्यले जर्मन कम्पनीको बोलपत्र स्वीकार गर्ने विषयमा असहमति जनाउँदै हस्ताक्षर गर्न मानेका थिएनन्। तर पछि महानिर्देशक नेतृत्वको समितिले नै अधिकार खिचेर दुई जर्मन कम्पनीलाई ठेक्का दिने निर्णय गरेको थियो। आर्जु विगत 3 महिनादेखि श्रीमान पूर्व प्रधानमन्त्री एवं कंग्रेस पूर्व सभापति शेरबहादुर देउवासहित विदेशमा छिन्। आयोग स्रोतका अनुसार उनले तत्काल बयानमा उपस्थित हुन नसक्ने भनेर इमेल लेखेकी छिन्। आयोगले भने भर्चुअल माध्यमबाट भए पनि बयान लिने प्रयास गरेको छ। बयानमा बोलाउँदा आर्जु विदेशमा रहेको सूचना पाएपछि आयोगले हिजो नै बुढानीलकण्ठ स्थित उहाँको निवासमा म्याद तामेल पनि गराइसकेको थियो। 4 सहसचिव सहितको टिमले राहदानी छपाईमा भएको अनियमितताको छानबिन गरिरहेको छ। फास्ट ट्र्याकमा चलिरहेको अनुसन्धानमा 25 भन्दा धेरैको बयान भइसकेको अख्तियार स्रोत बताउँछ। परराष्ट्रका कतिपय कर्मचारी विदेशमा रहेकाले उनीहरूको भर्चुअल माध्यमबाटै बयान लिइनेछ। आगामी साता नै मुद्दा दायर गर्ने गरी अनुसन्धान तीव्र रूपमा भइरहेको अनुसन्धानमा आबद्ध अधिकारी बताउँछन्। आर्जुकै दबावमा नियम मिचेर जर्मन कम्पनीलाई पासपोर्ट छाप्ने जिम्मा। नयाँ पत्रिकामा समाचार छ।
सार्वजनिक ऋणको सावा ब्याज भुक्तानीकै लागि ऋण तिर्नुपर्ने अवस्थामा सरकार पुगेको छ। भुक्तानी दायित्व निरन्तर बढ्दै गएको कारण यसअघिको सार्वजनिक ऋण तिर्नै सरकारले सार्वजनिक ऋण उठाउनु पर्ने भएको हो। अर्थमन्त्री स्वर्णिम वाग्लेले 15 जेठमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमा खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट 14 खर्ब 5 अर्ब 31 करोड र वैदेशिक अनुदानबाट 61 अर्ब 74 करोड रहने उल्लेख गर्नुभएको छ। बाँकी 6 खर्ब 57 अर्ब 29 करोड रुपियाँको स्रोत भने ऋणलाई बनाइएको छ। वैदेशिक ऋणबाट 2 खर्ब 47 अर्ब 28 करोड र आन्तरिक ऋणबाट 4 खर्ब 10 अर्ब रुपियाँ संकलन गर्ने लक्ष्य छ। अर्थमन्त्री वाग्लेका अनुसार आगामी आर्थिक वर्ष 2 खर्ब 45 अर्ब 89 करोड आन्तरिक ऋणको सावा भुक्तानी हुनेछ। सार्वजनिक ऋणको भार बढ्दै जाँदा विकास स्रोत जुटाउने चुनौती बढ्दै गएको उहाँको भनाइ छ। यसरी लिएको ऋणको ठूलो हिस्सा ऋणकै सावा ब्याज तिर्न उपयोग गर्नुपर्ने अवस्था विगतमा पनि थियो। चालु आर्थिक वर्षमा सरकारले 5 खर्ब 95 अर्ब 66 करोड रुपियाँ सार्वजनिक ऋण उठाउने लक्ष्य लिएको छ। यसमध्ये ऋणको सावा ब्याज तिर्न सेवा खर्चमा 4 खर्ब 11 अर्ब 1 करोड रुपियाँ विनियोजन गरिएको छ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष प्रकाश कुमार श्रेष्ठ पछिल्ला वर्षमा ऋण तिर्नकै लागि ऋण लिनुपर्ने अवस्था रहेको बताउनुहुन्छ। वर्तमान सरकारले पनि विगतका केही विसंगतिलाई निरन्तरता दिएको, सांसदको सिफारिसको योजनामा करिब 35 अर्ब रुपियाँ विनियोजन गरेको, केही आवश्यक नपर्ने कार्यक्रमलाई निरन्तरता दिएको, गौरवका आयोजनालाई प्राथमिकीकरण र पुनरावलोकन नगरेको लगायत कारणले आउँदा वर्ष पनि ऋणको आकार बढ्ने श्रेष्ठको अनुमान छ। ऋण तिर्नकै लागि ऋण लिँदै सरकार शीर्षकमा कान्तिपुरमा समाचार छ।
सरकारले पूर्वाधार निर्माणमा नयाँ रणनीति बनाएको छ। आगामी आर्थिक वर्ष 2083-84 का लागि सडक पूर्वाधार तथा सहरी पूर्वाधारमा 2 खर्ब 86 अर्ब 48 करोड रुपियाँ विनियोजन गरिएको छ। तर सरकारले पूर्वाधार निर्माणमा नयाँ रणनीति अपनाउँदै सहरी तथा सडक निर्माणका लागि करिब 11.5 खर्ब रुपियाँको ठेक्का लगाउने तयारी गरेको छ। हरेक वर्ष ठेक्का लगाउँदा आधा समय प्रक्रियामै जाने र काम गर्न समय अपुग हुने भएकाले 3 वर्षको योजनासहित ठेक्काको तयारी गरेको पूर्वाधार विकास मन्त्रालयले जनाएको छ। आगामी आर्थिक वर्षका लागि 2.75 खर्बको बजेट सार्वजनिक गरे पनि 3 वर्षका लागि बजेट बनाएको मन्त्री सुनिल लम्सालको दावी रहेको छ। पुँजीगत खर्च नबढाएको, ठूला पूर्वाधार आयोजना अघि नबढाएको आरोप लागिरहेको अवस्थामा सरकारले 3 वर्षमा देशभर पूर्वाधार विस्तारका लागि खर्बौंका ठूला योजना बनाएको छ। आगामी 3 वर्षभित्र सडक, पुल, सहरी पूर्वाधार, खानेपानी तथा खेलकुद क्षेत्रको व्यापक विकासका लागि खर्बौं रुपैयाँ बराबरका कार्यक्रम अघि बढाएको छ। मन्त्री लम्सालले विकास निर्माणमा नयाँ कार्यशैली अवलम्बन गर्दै बहुवर्षीय योजना कार्यान्वयनमा जोड दिएको बताउनुभयो। जिल्ला सदरमुकाम जोड्ने एक लेन सडकलाई 3 वर्षभित्र 2 लेनमा स्तरोन्नति गर्न 11 अर्ब रुपियाँ विनियोजन गरिएको छ। पहिरो जोखिम भएका स्थानको संरक्षणका लागि 23 अर्ब रुपियाँ छुट्याइएको छ भने स्तरोन्नति गरिने सबै राजमार्गमा अन्डरपास, ओभरपास र फ्लाइओभर जस्ता आधुनिक संरचना अनिवार्य रूपमा समावेश गर्ने मन्त्रालयले बताएको छ। आगामी 3 वर्षभित्र सबै पालिका केन्द्र जोड्न 2800 किलोमिटर सडक निर्माण तथा स्तरोन्नतिका लागि 63 अर्ब रुपियाँ विनियोजन गरिएको छ। पूर्वाधारमा नयाँ रणनीति, 11 खर्बको ठेक्का लगाउने तयारी। नागरिक दैनिकमा समाचार छ।
आर्थिक वर्ष 2083-84 को बजेट प्रतिनिधि सभाबाट पारित भएको छ। बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाब सकिएसँगै हिजो अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले विनियोजन विधेयक 2083 सभामा प्रस्तुत गर्नुभएको थियो। सभाबाट बहुमतले विनियोजन विधेयक पारित भएको हो। विनियोजन विधेयक पारित भएसँगै सरकारले आगामी आर्थिक वर्षको लागि 21 खर्ब 24 अर्ब 34 करोड रुपियाँ बराबरको बजेट खर्च गर्न पाउने भएको छ। अब विनियोजन विधेयक राष्ट्रिय सभामा छलफल हुनेछ। सभामा पेश भएका खर्च कटौतीका 20 प्रस्ताव अस्वीकृत भएका छन्। बजेट पारित गर्ने दिन पनि प्रधानमन्त्री बालेन्द्र शाह संसदमा उपस्थित हुनु भएन। उहाँको तर्फबाट प्रतिनिधि सभा बैठकमा अर्थमन्त्री स्वर्णिम वाग्लेले नै उत्तर दिनुभयो। गत जेठ 17 गते आकस्मिक रूपमा आएर दिएको अभिव्यक्ति नै विवादमा परेपछि प्रधानमन्त्री बालेन्द्र शाह संसदबाट टाढिनु भएको छ। नयाँ बजेट प्रतिनिधि सभाबाट पारित। गोर्खापत्रमा समाचार छ।
पहिलो महाधिवेशन गर्न गइरहेको सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीमा सभापतिले मनोनयन गर्ने पदाधिकारी र केन्द्रीय सदस्यको संख्या बढाइने भएको छ। यसअघि 16 पदाधिकारीमा 6 जना मात्र सभापतिले मनोनयन गर्न पाउने प्रस्ताव गरिएकामा रासोपाको हिजो बसेको सचिवालय बैठकमा त्यो संख्या बढाउनुपर्ने र एकता तथा समायोजनबाट पार्टीमा जोडिएकालाई पनि नेतृत्वमा ल्याउने बाटो खोल्नुपर्ने विषयमा छलफल भएको हो। असार 2079मा स्थापित रासोपाको पहिलो महाधिवेशन असार 7 देखि 9 मा चितवनमा हुँदैछ। पार्टीका वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाह, पूर्व विवेकशील साझा पार्टी थारुवान अभियन्ता उज्यालो नेपालमा नफर्किएका नेताहरूलाई पार्टी नेतृत्वमा व्यवस्थापनका लागि पदाधिकारी र केन्द्रीय समिति सहमतिमै चयन गर्न मनोनयनको प्रावधान विधानमा राख्न लागि उहाँको भनाइ छ। सहमहामन्त्री विपिन आचार्यको संयोजकत्वमा विधान संशोधन समितिले 16 पदाधिकारी हुने प्रस्ताव अघि सारेको थियो। उक्त प्रस्ताव सचिवालय बैठकमा प्रस्तुत गरिएको थियो, जसमा सभापति 1, उपसभापति 3, महामन्त्री 2, सहमहामन्त्री 4, प्रवक्ता 1, सहप्रवक्ता 3, कोषाध्यक्ष 1 र सहकोषाध्यक्ष 1 जना रहने प्रस्ताव छ। महाधिवेशनबाट 10 पदाधिकारी निर्वाचित हुने व्यवस्था गरिएको छ। सभापतिको निर्वाचन पहिलो चरणमा नै हुने र अन्य 9 पदाधिकारीको निर्वाचन दोस्रो चरणमा हुने रासोपाको विधानमा उल्लेख गरिएको छ। रासोपाले वरिष्ठ नेताको प्रावधान विधानमै राख्ने भएको छ। सचिवालयको निर्णयअनुसार अब विधान संशोधन समितिले वरिष्ठ नेताको पद विधानमा राख्नेछ। सचिवालय बैठकले केन्द्रीय सदस्य संख्या 158 पुर्याउने निर्णय गरेको महामन्त्री कविन्द्र बुर्लाकोटीले बताउनुभयो। यसैबीच महाधिवेशन स्थल भरतपुरको गेस्ट हाउस चौरमा तयारी धमाधम भइरहेको छ। घाम पानी छेक्ने छानोसहित जर्मन ह्याङ्गरभित्र उद्घाटन कार्यक्रम हुनेछ। जर्मन ह्याङ्गर अस्थायी तर बलियो टेन्ट हो। आल्मुनियमको संरचनामा टेन्साइल फेब्रिकको छानो हुन्छ, जसले गर्दा घाम पानी र हुरी बतासका साथै आगलागीबाट पनि जोगिन्छ। आइतबार उद्घाटन हुने महाधिवेशन मंगलबार सकिने कार्यक्रम छ। उद्घाटन कार्यक्रमका लागि 5000 कुर्सी राख्न मिल्ने गरी जर्मन ह्याङ्गरका 3 खण्ड तयार पारिएका छन्।
महाधिवेशनमा आउने प्रतिनिधिका लागि होटलका करिब 1500 कोठा आवश्यक पर्ने आवास तथा भोजन उपसमितिका संयोजक रासोपा केन्द्रीय सदस्य राजन गौतमले बताउनुभयो। भरतपुरमा धेरै होटल नभएका कारण सौराहा र जिल्लाका अन्य क्षेत्रका होटलमा प्रतिनिधि राख्ने व्यवस्था मिलाइँदैछ। रासोपा पहिलो महाधिवेशन सभापतिले मनोनयन गर्ने पदाधिकारी र केन्द्रीय सदस्य बढाइँदै। कान्तिपुरमा समाचार छ।
पंक्षीहरूमा देखा पर्दै आएको बर्ड फ्लू रोगको संक्रमण 10 जिल्लामा फैलिएको छ। मौसमी प्रभाव र जैविक सुरक्षामा सावधानी नअपनाउँदा बर्ड फ्लूको संक्रमण देखा परेको पशु सेवा विभागले जनाएको छ। विभागकी सूचना अधिकारी डाक्टर इन्दिरा शर्माले हाल 10 जिल्लामा देखिएको बर्ड फ्लू सरकारको नियन्त्रणमै रहेको बताउनुभयो। कुखुरामा देखा परेको बर्ड फ्लू रोग सरकारको नियन्त्रणमै छ, भयावह हुने गरी फैलिएको छैन। उहाँले भन्नुभयो, संक्रमण भएको पुष्टि हुनासाथ प्राविधिकहरू खटिएर नियन्त्रणको सबै कामहरू भइरहेका छन्। एक ठाउँमा बर्ड फ्लू देखा परेपछि मौसमी प्रभावले अन्य स्थानमा पनि सर्ने भएकोले नेपालमा यो वर्ष बर्ड फ्लू देखिएको हो। स्थायी किसानले खोरको उचित सुरक्षा र सावधानीका साथ व्यवसाय नगर्दा पनि संक्रमण फैलिएको उहाँले बताउनुभयो। नेपालमा देखिने गरेको बर्ड फ्लू H5N1 प्रजातिको हो। यो प्रजातिको संक्रमण रोक्ने हालसम्म कुनै पनि विधि विकास नभएकोले जिउँदो कुखुरा, अन्डा, दाना र सुली समेत नष्ट गर्दै आएको उहाँले बताउनुभयो। पशु सेवा विभागका अनुसार हालसम्म 72 स्थानमा संक्रमण देखा परेको छ। सुनसरीमा सबैभन्दा धेरै 2,85,564 जिउँदो कुखुरा, 4,27,580 वटा अन्डा र 1,20,225 किलो दाना नष्ट गरिएको छ। 10 जिल्लामा फैलियो बर्ड फ्लू शीर्षकमा आजको नयाँ पत्रिकामा समाचार छ।
सरकारले संसद अधिवेशन नभएका बेला जारी गरे पनि संसदमा अघि नबढेका आठवटा अध्यादेशमध्ये प्रतिनिधि सभामा 4वटा र राष्ट्रिय सभामा 5वटा अध्यादेश कार्यसूचीमा राखिएको छ। राष्ट्रिय सभामा 3वटा अध्यादेशलाई छाडेर 5 अध्यादेश हिजोको राष्ट्रिय सभाको 5 अध्यादेश आजको राष्ट्रिय सभाको सम्भावित कार्यसूचीमा राखिएको छ भने 4 अध्यादेशलाई छाडेर 4 अध्यादेश स्वीकृत गर्न प्रतिनिधि सभाको कार्यसूचीमा राखिएको छ। राष्ट्रिय सभामा विपक्षी दलका सांसदहरू 3 अध्यादेशमा अस्वीकारको पक्षमा उभिने देखेपछि सरकारकै आग्रहमा राष्ट्रिय सभा अध्यक्षले आज सभा 1 बजेका लागि बोलाइएको बैठकमा 5वटा अध्यादेश मात्र कार्यसूचीमा राखिएको छ। तर प्रतिनिधि सभामा सबै अध्यादेश पारित हुने अवस्था भए पनि 4 अध्यादेश मात्र राखिएको छ। प्रतिनिधि सभामा 4 र राष्ट्रिय सभामा 5 अध्यादेश कार्यसूचीमा। नागरिक दैनिकमा समाचार छ।
औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले विभिन्न औद्योगिक क्षेत्रभित्र सञ्चालित उद्योगबाट जमिन, भवन, पानी, बिजुली लगायतको बक्यौता रकम नतिर्ने उद्योगमा पानी तथा बिजुलीको लाइन काट्न सुरु गरेको छ। लिमिटेडले 2 दिन अघि बुधबार र बिहिबारमा 10वटा औद्योगिक क्षेत्रभित्र रहेका 167 उद्योगको पानी तथा बिजुलीको लाइन कटौती गरेको हो। त्यसमध्ये बक्यौता तिरेका 87 उद्योगमा बिहिबार पुनः लाइन जडान गरिएको जनाइएको छ। लिमिटेडले सम्बन्धित औद्योगिक क्षेत्रभित्र सञ्चालित उद्योगलाई 7 दिनभित्र बक्यौता बुझाउन 25 जेठमै सूचना जारी गरेको थियो। दिएको म्याद सकिएपछि बुधबारदेखि लाइन काट्न सुरु गरिएको हो। बिहिबार साँझसम्म 80वटा उद्योगको पानी तथा बिजुलीको लाइन कटौती अवस्थामै रहेको लिमिटेडका महाप्रबन्धक जनक ओलीले बताउनुभयो। बक्यौता नतिरेका थप 74 उद्योगमा पनि लाइन काट्न बाँकी रहेको र 62 उद्योगले औद्योगिक क्षेत्र छाडिसकेको लिमिटेडको भनाइ छ। औद्योगिक क्षेत्रका 80 उद्योगमा काटियो पानी तथा बिजुलीको लाइन शीर्षकमा कान्तिपुरमा समाचार छ।
बिरामीका लागि उपचार गर्ने अस्पतालहरू फराकिलो र सहज हुनुपर्छ। उसै त क्यान्सरका बिरामी पुग्ने कुनै पनि अस्पताल थप सहज र शान्त हुनुपर्छ। तर लामो समयदेखि क्यान्सर अस्पतालमा तल्लीन भक्तपुर क्यान्सर अस्पताल भने बिरामी मैत्री छैन। साँघुरो बाटो, नमिलेको अप्ठ्यारा भवन र छरिएर रहेको सेवाले यस्ता बिरामीहरूका निम्ति उसै सकस देखिन्छ। अस्पतालको टिकट काउन्टर, क्यास काउन्टर, बहिरङ्ग सेवा लिन पर्खने ठाउँदेखि किमोथेरापी लिने कक्षहरू सबै साँघुरा र हल्लामय भेटिन्छन्।
बुधबार त्यहाँ पुग्दा अस्पतालको किमोथेरापी डे केयरको स्थिति दयनीय पाइयो। अस्पतालको पुरानो भवनको माथिल्लो छतमा टिनको छतमुनि एउटै कोठामा दर्जनौं बिरामीले किमोथेरापी लिइरहेका थिए। 5 जना नर्सिङ कर्मचारीले उनीहरूलाई सेवा दिइरहेका थिए। उनीहरू थकित देखिन्थे। क्यान्सर उपचारमा समर्पित पुरानो तथा एउटै छानोमुनि बहुआयामिक उपचार पाइने आशाले बिरामीहरू यही अस्पताल पुग्ने गरेको अस्पतालका निर्देशक डाक्टर उज्जवल चालिसेले बताउनुभयो। साँघुरो अस्पताल ठूलो उपचार शीर्षकमा कान्ति नागरिकमा समाचार छ।
3 महिनाको अवधिमा काठमाडौँ उपत्यकामा तरकारीको थोक मूल्यमा ठूलो उतार चढाव देखिएको छ। गत चैत 1 गतेदेखि असार 4 गतेसम्म आइपुग्दा बजारमा तरकारीको मूल्यमा निकै फेरबदल भएको पाइएको हो। यस अवधिमा अधिकांश तरकारीको थोक मूल्य बढेको छ, जसको प्रत्यक्ष असर खुद्रा बजारमा पनि परेको छ। आलु, प्याज, बन्दा, गाजर, काउली, मटर कोसा जस्ता दैनिक भान्सामा उपभोग हुने तरकारीको मूल्य बढेको छ। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको तथ्याङ्क अनुसार चैत 1 गते उच्च मूल्यमा कारोबार भएका केही तरकारी असार 4 गतेसम्म आइपुग्दा 50% बढीले सस्तिएको पनि छन्। गोलभेडा, भन्टा, तने बोडी, तिते करेला, लौका, घिरौला, फर्सी, तराई, परवल लगायतका मौसमी तरकारीको मूल्यमा भने भारी रूपमा गिरावट आएको छ। तथ्याङ्कले गोलभेडा, भन्टा, बोडी, तिते करेलाको मूल्यमा गिरावट आएको देखाएको छ। हिउँदे मौसममा सीमित उत्पादन हुने यी तरकारीको आपूर्ति असारमा बढ्दा मूल्य घटेको हो, तर खुद्रा बजारमा भने उपभोक्ता महँगोमै तरकारी किन्न बाध्य छन्। काठमाडौँ यार्खा निवासी जमुना श्रेष्ठले खुद्रामा तरकारी किन्दा धेरै महँगो मूल्य तिर्न परेको सुनाइन्। तरकारीको भाव बढ्दा महँगियो भान्सा उपभोक्ता मारमा शीर्षकमा नागरिक दैनिकमा समाचार छ।
अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलले नेपाललाई साइबर अपराधको जोखिमपूर्ण देशका रूपमा सूचीकृत गरेको छ। इन्टरपोलले बुधबार सार्वजनिक गरेको एक प्रतिवेदनमा साइबर अपराधीहरूले प्रयोग गर्ने इन्फ्लोस्टियर मेलवेयरको मुख्य निशानामा रहेको नेपालको सूचीमा देशको सूचीमा नेपाललाई पनि समेटेको एसिया र दक्षिण प्रान्त साइबर खतरा मूल्याङ्कन 2025-26 नामक प्रतिवेदन अनुसार नेपालसहितका देशहरू रेड लाइन स्टिलर नामक मेलवेयरको उच्च जोखिममा रहेका छन्। रेड लाइन स्टिलर मेलवेयरको निशानामा परेका देशहरूमा नेपालसँगै Cambodia, Fiji, Vietnam, Kiribati, Laos, Philippines र टिमोर लेस्ते जस्ता देशहरू परेका छन्। सन् 2020 देखि साइबर अपराधको कालो बजार डार्क वेबमा यो मेलवेयर नामक रूपमा उपलब्ध हुन थालेको छ। यो मालवेयर अन्य परिष्कृत मालवेयरको तुलनामा निकै सस्तो र चलाउन सजिलो हुने भएकाले संसारका सिकारुदेखि पेशेवर साइबर अपराधीहरूको जालो पहिलो रोजाइमा परेको छ। नेपालमा विशेष गरी वित्तीय क्षेत्र र ब्याङ्किङ प्रणाली यसको मुख्य निशानामा परेको छ। आफ्नो खाताको सुरक्षाका लागि बलियो पासपोर्ट नराख्ने वा ब्राउजरमै पासपोर्ट सेभ गरेर राख्ने बानीका कारण रेड लाइन मालवेयरले वित्तीय विवरण सजिलै चोरेर ठगी गर्ने समस्या देखिएको छ। इन्फ्लोस्टिलर मालवेयरको निशानामा नेपाल इन्टरपोल शीर्षकमा कान्तिपुरमा समाचार छ।
नेपाल भारत सीमामा भारतीय पक्षले एकलौटी रूपमा बाँध अग्लो बनाएको छ। रौतहटको गौर र भारतको बैरगानिया सीमामा भारतीय पक्षले एकतर्फी रूपमा बनाएको बाँध मर्मतको बहानामा झन अग्लो र बलियो बनाएपछि सदरमुकाम गौरसहितका दर्जनौं गाउँ बाढीको त्रासमा बस्न बाध्य हुनु परेको छ। सीमा क्षेत्रको 10 गजा वा त्यसको नजिकका दुवै देशको सहमति अनुसार कुनै पनि भौतिक संरचना निर्माण, विस्तार तथा परिवर्तन गर्न नपाइने नियम भए पनि भारतीय पक्षले एकतर्फी रूपमा बाँध मर्मतको बहानामा झन अग्लो र बलियो बनाएको छ। भारतले आफ्नो क्षेत्रलाई जोगाउन अन्तर्राष्ट्रिय नियम विपरीत सीमा सडकसँगै जोडिने गरी अग्लो बाँध बनाएको हो। बैरगानिया क्षेत्रको बाँधकै कारण वर्षायाममा बागमती र लालबकैया नदीको पानीको बाढीको बहाव थुनिने र त्यसले सदरमुकाम गौरसहित दर्जनौं नेपाली गाउँहरू डुबानमा पर्दै आइरहेको स्थानीय दीपक श्रीवास्तवले बताउनु भएको छ। नेपालमा जम्मा भएको पानीको निकास भनेकै बाँध गेट भएकोले भारतीय पक्षले बैरगानियाको पूर्वी क्षेत्रस्थित बाँधको 3वटा ढोका सुलिस गेट बन्द गर्दै आएका कारण हरेक वर्ष गौर लगायत ईशनाथ नगर क्षेत्र डुबानमा पर्दै आइरहेको छ। भारतीय बाँधले निम्त्याउँदै बाढीको त्रास शीर्षकमा आजको अन्नपूर्ण पोस्टमा समाचार छ।
पूर्वी नेपाल नजिकैका पश्चिम बंगाल र आसामसम्म आइपुगेको दक्षिण पश्चिम मनसुनी प्रणाली झण्डै 1.5 सातादेखि हल्ट रोकिएको छ, जसकारण सरदर अवधिभन्दा 6 दिन नागिसक्दा पनि नेपालमा मनसुन भित्रने छाँट छैन। कमजोर अवस्थामा रहेको मनसुनी प्रणाली नेपाल प्रवेश गर्न नसक्नुमा पश्चिमी वायु सक्रिय रहनु नै मुख्य कारण हो। मनसुनी वायु पूर्वबाट पश्चिमतर्फ बहन्छ, त्यसैले नेपालमा मनसुनी वायु प्रवेश गर्न वा सक्रिय हुन पश्चिमी वायु कमजोर वा निष्क्रिय हुनुपर्छ। तर अहिले पनि पश्चिमी वायु सक्रिय रूपमा पूर्वतिर बहिरहेको छ।
काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक अन्तर्गत 13वटा प्याकेज बनाएर निर्माणको काम अघि बढाइएको छ। त्यसमा 9 ख खण्डमा 2 वर्षको निर्माण प्रगति 1% मात्र छ। कुलेखानीको ड्याम फुट्ने र बागमतीको बाढी पुनः डिजाइन गर्नुपर्ने बाध्यता, विस्फोटक पदार्थ ल्याउन गृह मन्त्रालय हुँदै गर्नुपर्ने प्रक्रियागत झन्झट, निर्माण स्थलमा पर्ने रुख कटानमा ढिलाइ लगायत कारणले प्रगतिमा ढिलाइ भएको ठेकेदार कम्पनीको भनाइ छ। कान्तिपुरमा समाचार छ।
सर्वोच्च अदालतले दोहोरो लालपूर्जा जारी हुँदैमा राज्यको स्वामित्व सकिएर व्यक्तिको स्वामित्व खडा हुने अवस्था नहुने व्याख्या गरेको छ। बुढा नीलकण्ठ स्कुल र व्यक्तिबीचको दोहोरो स्वामित्वको जग्गा विवादको मुद्दामा इजलासले यस्तो फैसला गरेको हो। पत्र पत्रिकामा समाचार छ।
विगतमा जस्तै यो वर्ष पनि किसानले रासायनिक मल पाउन सकेका छैनन्। बर्खे खेती सुरु हुन थालेको बेला किसान मलको जोहोमा जुट्न बाध्य छन्। सरकारले भने रासायनिक मल पर्याप्त मात्रामा मौजदात भएको दावी गरेको छ। बर्खे धान र मकै बालीको लागि कृषकलाई मल अभाव भएको कृषक समूह महासंघ नेपालका अध्यक्ष पञ्चकाजी श्रेष्ठले जानकारी दिनुभयो। अध्यक्ष श्रेष्ठका अनुसार देशैभर अहिले मलको समस्या छ। सरकारले गोदाममा मल मौजदात छ भने पनि कृषकले मल नपाइरहेको अवस्था छ। कारोबार दैनिकमा समाचार छ।
र सरकारले होल्डिङ सेन्टरमा बस्दै आएका सुकुम्बासी हटाउने तयारी गरेको छ। वास्तविक सुकुम्बासी पहिचानपछि वैशाख 12 गतेदेखि किर्तिपुरको राधास्वामी सत्संग व्यास केन्द्र नेपालमा बस्दै आएका र अन्य सुकुम्बासीलाई हटाउने तयारी गरेको छ। उच्च स्रोतका अनुसार सुकुम्बासीलाई हटाउने विषयमा आज सहरी विकास मन्त्रालयमा बैठक बस्दैछ। बैठक लगत्तै सूचना जारी गरेर सुकुम्बासी हटाउने तयारी गरेको छ। डोजरपछि आश्रय पनि खोसिँदै नेपाल समाचार पत्रमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका इरान सम्झौता कार्यान्वयनको लागि छलफल गर्न स्विजरल्याण्डमा वार्ता हुँदैछ। वार्तामा अमेरिका र इरानका साथै मध्यस्थताकर्ता पाकिस्तान लगायत देशका प्रतिनिधि सहभागी हुँदैछन्। मध्यपूर्व युद्ध अन्त्यको लागि अमेरिका इरान समझदारी कार्यान्वयन गर्न प्रारम्भिक वार्ता बर्न स्थित स्विस रिसोर्ट कम्प्लेक्समा हुने भएको हो। स्विजरल्याण्डको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा सम्झौताको कार्यान्वयनका लागि प्रारम्भिक वार्ता गर्न अमेरिका र इरानका साथै मध्यस्थताकर्ताहरू पाकिस्तान, कतार र अन्य सम्बन्धित देशहरूले आज वार्ता भेट्ने उल्लेख गरेको छ। यो बैठकलाई अमेरिका र इरानबीच फेब्रुअरी 28मा अमेरिका इजरायल हमलाबाट सुरु भएको क्षेत्रीय युद्ध अन्त्य गर्न सहमति भएको समझदारी पत्रमा हस्ताक्षर समारोहका रूपमा हेरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बुधबार पेरिस नजिकै आयोजित एक रात्रिभोज कार्यक्रममा र इरानी राष्ट्रपति मसुद पेजेस्कियनले तेहरानबाटै विद्युतीय प्रतिमा हस्ताक्षर गर्नुभएको थियो।
विश्वकप फुटबल विशेष।
तेबोहो मोकोएनाको अन्तिम समयको पेनाल्टी गोलको मद्दतले दक्षिण अफ्रिकाले चेकियासँग 1-1 को बराबरी खेल्दै अङ्क बाँडेको छ। एटलान्टा स्टेडियममा भएको यस बराबरीसँगै फिफा विश्वकपको समूह एमा रहेको दुवै टोलीको खातामा समान 1-1 अङ्क भएको छ। छैटौं मिनेटमै खिमाल सादिलेकले उत्कृष्ट गोल गर्दै चेकियालाई सुरुवाती अग्रता दिलाएका थिए। सादिलेकले 5 मिनेट 8 सेकेन्डमा गरेको यो गोल जारी विश्वकपको सबैभन्दा तीव्र गतिको गोल बनेको छ। खेलको 83औं मिनेटमा पेनाल्टी मार्फत मोकोएनाले गोल गर्दै खेललाई 1-1 को बराबरीमा ल्याएको। यस्तै जोहान मन्जाम्बीको उत्कृष्ट खेलको मद्दतमा 10 खेलाडीमा समेटिएको बोस्निया एन्ड हर्जगोभिनालाई 4-1 पराजित गर्दै स्विजरल्याण्ड समूह बीको शीर्ष स्थानमा उक्लिएको छ। कतार विरुद्धको आफ्नो पहिलो खेल बराबरी खेलेको स्विजरल्याण्डले यस खेलमा भने उत्कृष्ट पुनरागमन गर्यो। स्विजरल्याण्डको जितमा जोहान मान्जाम्बीले 2 गोल गरे भने रुबेन बर्गास र कप्तान ग्रानिट जाकाले 1-1 गोलको योगदान दिए। बोस्नियाका लागि एर्मिन मकहिकले एक सान्त्वना गोल फर्काए। यो जितसँगै दुई खेलबाट 4 अङ्क जोड्दै स्विजरल्याण्ड समूह बीको शीर्ष स्थानमा उक्लिएको छ। यस्तै अर्को खेलमा क्यानाडाले 9 खेलाडीमा समेटिएको कतारलाई आधा दर्जन गोल हानेको छ। भानकुभरको बीसी प्लेस स्टेडियममा सम्पन्न खेलमा घरेलु टोली क्यानाडाले कतारमाथि 6-0 को फराकिलो र ऐतिहासिक जित दर्ता गरेको हो।
सर्वाधिक 5 पटकको च्याम्पियन ब्राजिल विश्वकप फुटबल 2026मा ठूलो नाम र प्रतिष्ठाका साथ आएको थियो, तर ब्राजिलका लागि पहिलो खेल अपेक्षा अनुरूप हुन सकेन। समूह सीको पहिलो खेलमा ब्राजिलले बल्ल तल्ल मोरक्कोसँग 1-1 को बराबरीमा खेल टुङ्ग्याएको थियो। एलिसनले अन्तिम समयमा गरेका केही दर्शनीय गोलरक्षकले मात्र ब्राजिल हार टार्न सफल भएको हो। यस नतिजाले ब्राजिलका लागि हाइटीसँग शुक्रबार हुने खेल महत्त्वपूर्ण हुने भएको छ। यो खेल जितेर ब्राजिल समूह चरणको अन्तिम खेलमा स्कटल्यान्डसँग खेल्दा परिस्थिति आफ्नो नियन्त्रणमा राख्ने प्रयास गर्नेछ। यता 23औं संस्करणको विश्वकप फुटबल प्रतियोगितामा आशा गरेका खेलाडीले समर्थकहरूलाई निराश बनाएका छैनन्। अर्जेन्टिनाका कप्तान लियोनल मेस्सी र फ्रान्सका कप्तान केलियन एम्बाप्पेले आफ्नो पहिलो खेलमा उत्कृष्ट प्रदर्शन गरी टोलीलाई शानदार जित दिलाए। त्यही पृष्ठभूमिमा पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डो भने कंगो विरुद्ध फ्लप भए। मेस्सीले अल्जेरिया विरुद्ध ह्याट्रिक र एम्बाप्पेले सेनेगलको पोस्टमा 2 गोल गरेका थिए। फ्रान्स र अर्जेन्टिनाको जितमा कप्तानहरू नायक सिद्ध भए, तर रोनाल्डोले 52 वर्षपछि विश्वकपमा सहभागी जनाएको कंगोसँग प्रतिस्पर्धामा खल्लो देखिए। रोनाल्डोले प्रतिस्पर्धाभरि मुस्किलले 2 वा 3 गोल गर्ने अवसर मात्र पाएका थिए। अधिकांश समयमा कंगोका खेलाडीहरूले उनलाई घेरेका थिए। डी बक्सभित्र चल्न नसक्दा रोनाल्डोले 100% गोल अवसर सिर्जना समेत गर्न सकेनन्। पोर्चुगलले आफ्नो पहिलो खेल शानदार जित निकाले। यो सँगै पोर्चुगलका खेलाडीहरू बीच आरोप प्रत्यारोपको क्रम अहिले सुरु भएको चर्चा चलेको छ।